बाई भनिदेऊ,
अन्त नानु बाई।
बाई भनिदेऊ। खाजा केसँग बनाएको एन्जलले? अचार पनि छ ल्या होइन।
त्यो एउटा कुरो के छ भने मान्छेले त्यो तेल लगाएर गर्छ नि, रासायनिक मल आएन भनेदेखि खायो फ्लम्पा। फ्लम्पा भनेको राईको रड चाहिँ रोटी के यसरी झिक्ने हो, ठङ ठङ हान्नु पर्छ, सुई सुई सुई। हामी तीर्थ भट्टराई जुनसुकै पार्टी जे भए पनि जनताको एउटा सेवक हो, उहाँलाई चाहिँ म सदैव सेल्युट गर्न चाहन्छु। ग्याटेस बोकेर हिँड्छु।
माग के हो अब यहाँ आइहाल्नुभयो चाहिँ होइन। सबैजनालाई स्वागत गर्न चाहन्छु। धेरै समय पछाडि आज फेरि गोठालाको माहौल बनिरहेको छ मेरो। आज दिनभरिको गतिविधि भनेको गोठालाको माहौल हुनेछ। वस्तु पारुले फुकाउँदैछ।
तारे
एन्जल पनि छ मसँग, छोरी चाहिँ एकछिन माथि मसँग जान्छ, फेरि भरे आउँछ। सो अहिले चाहिँ गोरु आउँदैछ यतापट्टि, फुकाएर पारुले ल्याइसकेको छ। आज दिनभरि गोठाला गरिन्छ हामी।
तारे इ दादो
तारे खोइ, तारे यहाँ छ। ल
इ
हामी हिँड्यौँ गोठाला भन्थ्यौँ,
नै मसाला नै नै नानु अन्त नानु बाई।
गोठाला गएको भन्थ्यौँ न, बाई भन्थ्यौ, बाई भन्थ्यौ।
यो रसिना कहाँ गएको?
कहाँ गएको होइन?
यो कहाँ गएको?
अब चढ्दै चढ्दै जान्छ यहाँबाट। अह भन भन, हामी गोठाला गएको बाई भन्थ्यौँ मम्मीलाई, गोठाला गएको भन्थ्यौँ।
बाई। हामी खाना गएको। सुन्नुहोस् मम्मी, मम्मी सुन्नुहोस्, गोठा हामी गएको गोठाला।
हस् भन। यता यता बिस्तारै। अह अह भन भन, ल नहाने भन।
नानै मलाई
गोरु गोठाला चाहिँ हामीले लगभग यो रोडतिरै गर्छौँ। हिजो अस्ति चाहिँ आमै आउनुहुन्थ्यो, मम्मी आउनुहुन्थ्यो, आज चाहिँ म र छोरी आएको छौँ। यो रोड छ, रोडको वरिपरि चर्छ गोरु। अहिले खोलातिर लान्थ्यौँ पहिला पहिला, खोलातिर चाहिँ बाँसको तामा खान्छ भनेर अहिले खोलातिर लाँदैनौँ। अनि धेरै पछाडि चाहिँ म यो गोठाला गर्दैछु आज। छोरी पनि आएको छ मेरो, छोरी र म होइन गोठाला गर्ने आज। गाइज भन त, गाइज भन। गोरु यतातिर छ। अब यो उँभो उँभो लान्छौँ हामी, यो माथितिर घुमाउने यसरी गोरु चाहिँ यतातिर लाँदा पनि हुन्छ, यता अरूको पनि ल्याउँछ र जुत्छ होला, त्यही भएर चाहिँ यस्तोतिर लाने भनेर भनिरहेको छु। छोरी यता खेलिरहेको छ, मेरो छोरी अचारसँग। मेरो छोरी चाहिँ यतातिर यहाँ खेलिरहेको छ, उसको ठाउँ बनाइदिएको छु। अनि खाजा बनाएको अरे, अनि अचारसँग खाजा खान आऊ भन्दैछ मलाई मेरो छोरीले होइन। खाजा केसँग बनाएको एन्जलले? अचार पनि छ। ए ल, अब खाजा खाने बोलाइसकेपछि खाजा खानु पऱ्यो नि त मैले होइन। लु यो हो खाजा, अचार खोइ त? ए अचार यहाँ छ, चोप्नु पर्ने यसरी। तिमी पनि खाएको? यस्तो छ, खाजा खाने बेला हुँदैछ हाम्रो यहाँनिर टाइम छ। छोरीले खाजा खानुको लागि बोलाइराखेको छ। लु के खाजा हाम्रो? यो के खाजा हो? मकै हो खाजा हो? ए ल, चाउ हो? ए ल ल लु, पहिला गोरु हेर्छु है। गोरु यहीँ छ मेरो गोरु, दुईवटा गोरु छ। खासै कुद्दैन त्यति धेरै, चरेको चरेको गर्छ गोरु चाहिँ। अब बर्खाको कामहरू सकिसक्यो, गोरुको काम लगभग लगभग अब सकिसक्यो। गोरुको काम भनेको अब केही खासै त्यस्तो धेरै छैन। अब एकैचोटि बाँझो जोत्ने बेला मात्रै गोरुको काम हुन्छ, नत्र अरू बेला खासै गोरुको काम छैन। गोरुको चाहिँ कामै सकियो, अब चर्ने, दिनभरि घाँस खाने बस्ने, खाने बस्ने, त्यस्तो मात्रै हुन्छ।
बाबा खाना खाना
हजुर खाजा खान आउनु? खोइ ल कहाँ बस्नु?
यहाँ बस्नु, यहाँ बस्नु।
ल म यहाँ बस्छु। लु लु, यतिखेर चाहिँ हाम्रो फेरि मासतिर कबिन रेम्पा झरेर डोको बन्ने चोया छैन अरे र बाँस काट्न आएर रहेछ। अनि यो घाँस चाहिँ यो गोरुलाई हुन्छ भनेर ल्याउँदैछु। तारै तारै ल, यो घाँस चाहिँ लगाइदिएको छ। तारै आइज तारै। अब यो चाहिँ गोरुले खान्छ, गोरु चर्छ, एकछिनमा पनि घाँस खाएर। तारै यी माथि ल्याउ न, पख एकछिन।
डोको एउटै बिना सघाउ क्या, यो बुन्ने पात भइहाल्छ क्या, आफूलाई आइहाल्छ।
ले त्यतिर अलिक उता त
सबै लाने
तान। ल ले, यो बाटोमा हुन्छ, यतातिर झिक्रा हुन्छ। छ्यास छ्यास छ्यास।
सबै तिनवटा डोको भइहाल्छ होला।
ले
ले
यति मेरो गोरु पनि एकछिन अल्मलिन्छ।
म सबै लाने होइन नि त।
यसको कतिवटा डोको हुन्छ?
यसको तिनवटा
तिनवटा हुन्छ र
मजाले तिनवटा हुन्छ। पापाले पो जाऊ भन्छ कि त, अनि हालो अन्त भनेर अनि
लोन त भनेर होइन। ठिक छ ठिक छ, कोदो रोपिसकिहाल्यो। अब डोको बन्यो नि त नि।
डोको बुन्ने ठुलो।
सबैभन्दा फुर्सद चाहिँ गोरुको भयो। अब यसको गोरुको काम भनेको एकैचोटि बाँझो जोत्ने मात्रै हो।
अब मङ्सिर हो यसमा, मङ्सिरमा त्यो एउटा कुरो के छ भने मान्छेले त्यो तेल लगाएर गर्छ नि,
अब घसिँदै बस्दै गर्छ गोरु होइन। तेल लगाएर भनेको के गर्ने?
त्यो यस्तो आएको छ नि हाते ट्र्याक्टर, त्यसको काम छैन।
ए अँ,
त्यो यस्तो ढुङ्गामा पनि फलेकै भाँचिन्छ, त्यसले पात्ने मात्रै हो, गु मुद्दिँदैन।
त्यो पनि ठिक हो।
हामीलाई त अर्ग्यानिक खेती गर्दाखेरि के भने ट्र्याक्टर हो नचलाउने, हामी ट्र्याक्टर चलाउने हो। त्यो उपयोगिताको रास नियम भन्ने चाहिँ त्यहाँ आउँछ कि त, त्यो इकोनोमिक्सको त्यो माल्थसको कुरोमा आउँछ। त्यसमा के हुन्छ भने जोत्नु छिटो, काम गर्नु छिटो, तर त्यसको उपलब्ध छैन। त्यसमा के हुन्छ भने इन्डियासँग समर्थन गर्छ, मोदीसँग गएर कुरो गर्नुपर्छ। रासायनिक मल आएन भनेदेखि खायो फ्लम्पा, फ्लम्पा भनेको राईको रड चाहिँ रोटी कि, अनि फ्लम्पा खान्छ त्यहाँ।
अनि के छ यता साइडमा देखाउ त।
यो बाँस काट्ने आरी हो, यसलाई राई कुराबाट दाबे भन्छ, मगर कुराबाट हेजा।
त्यो चाहिँ
यो बिचको बाँस काट्नु पऱ्यो भने यसरी झिक्ने हो, ठङ ठङ हान्नु पर्छ, सुई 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 गरेर सर्लक्क निकाल्ने, सर्लक्क निकालो अनि तान्ने हो त्यो हो क्या।
ल्याम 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 बनाएर होइन, सर्लक्क निकाल्ने। लडेको छ लडेको छ। अब को मान्छे
नै हाम्रो गोठाला गएको।
को मान्छे रहेछ, म त चिनिनँ, म त चिनिनँ त हौ।
ए एन्जल घर जान्न जाने, एन्जल घर जान्न जाने,
अब घर जाउँ है सानो।
गोठालो जाने। अब सुत्ने बेला हुन लाग्यो। मलाई चाहिँ यो बाँसको चोया काट भनेर म चाहिँ चोया काट्नु सक्दिनँ यसको चाहिँ।
हो र?
हो।
यसो चोया काट्छ है।
डोको छैन देखि। अनि मेरो अर्को बाँस हालेको छु त, यत्रो यत्रो चाइनिज बाँस हालेको छु है मैले फेरि यसपालि।
ए चोया हुन्छ नि त छिप्पिएको भए है। ए कहाँबाट ल्याउनु भयो?
उपद्र गर्नुपर्छ दिक्तेलबाट नि।
ए
यो डोको एउटै बिना सकिएर अनि
अनि यसको चोया काटेर डोको बन्ने
डोको
अब घर जाने।
भनेपछि यो दुई घना बाँसको चाहिँ तिनवटा डोको हुने भयो।
तिनवटा पनि हेर्नु छ, सानो सानो खालको बुन्न। नाङ्लो, डालो, थुम्से, यो जुन परिकारहरू बनिने कुरो छ नि, त्यो कलममा राख्ने चिजहरू, टेबलमा सजाउने कुर्सीहरू, हरेक कुरो बनिन सक्छ। यहाँको मान्छेहरूसँग स्किल छैन, तर एकचोटि एउटा कुन अफिसमा समथिङ अहिले मैले भुलेँ, त्यो अफिसमा हाम्रै श्रीमतीहरूले पनि ट्रेनिङ लिएको छ, सायद सिटिभिटीबाट कुनै एउटा संस्थाबाट आएको होला, म त्यहाँ उपस्थित हुन सकिनँ। बाँसबाट हरेक चिज बन्छ। अब म युट्युबमा बसेर हेर्दाखेरि बाँसलाई ढुट्टो बनाएर जुत्ता बनाएको चाहिँ हामीले यहाँ विदेशी जुत्ता भन्छौँ, त्यो पनि तीबाट रहेछ। तर विशेष गरेर चाहिँ बाँसबाट चाहिँ आवश्यक चिजहरू डालो, नाङ्लो, थुम्से हामीलाई चाहिने आवश्यक चिजहरू त्यो चाहिँ आधुनिक तरिका पहिले पुर्खौली हिसाबबाट चाहिँ त्यो चलिआएको छ र चलाएको छौँ हामीले, त्यो छोडेको छैन। तर यो बाँसबाट विशेष त्यही भएर पनि हाम्रो तीर्थराज भट्टराईज्यूले आफ्नै पार्टीको सरकार हुँदाखेरि माइतीघर मण्डल भनेर सत्याग्रहमा बस्नुभएको छ उहाँ। हो, हामी तीर्थ भट्टराई जुनसुकै पार्टी जे भए पनि जनताको एउटा सेवक हो, उहाँलाई चाहिँ म सदैव सेल्युट गर्न चाहन्छु। हाम्रो गाउँमा भनेको बाँसको चित्र हुन्छ, जो मान्छे बस्दा पनि हुन्छ, वस्तु राख्दा पनि हुन्छ। त्यसपछि लगायत त्यो दुःख पाइयो भने बाँसकै खम्बा गाडेर बाँसकै चित्रले बारेर घर पनि बनाएर त्यहाँ जीविकोपार्जन पनि गर्न सकिन्छ।
ल ठिक छ।
निकाल
बाँसबाट चाहिँ हाम्रो गाउँमा विशेष चाहिँ चित्रा एउटा बनिहाल्छ, अर्को भनेको डोको, त्यस पछाडि अर्को भनेको आकल झुकल घुम अनि चिरिङ्गी भन्छ,
छिटो निकाल न।
होम चिरुङ्गी सबै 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 बाँसबाट।
अनि अर्को महला पनि आकल झुकल त्यस्तो बन्छ होइन। ल ठिक छ। अब एन्जलको चाहिँ जानेवाला भइसक्यो, यहाँ पारु लिन आइसकेको छु। एन्जल चाहिँ यहाँनिर छ। अब पारुले एन्जललाई लगेर जान्छ, अब एन्जल चाहिँ घर जान्छ। ल जाऊ है एन्जल, बाई बाई।
ए ल है,
Bye bye.
बुढै भयो क्या हो भन्छु कि भएको रहेन हल्का।
फाइनली गोठाला गर्दा गर्दै म यहाँ मास्तिर रोडमा आइसकेको थिएँ। हाम्रो अघिको जय चाहिँ फेरि अर्को पनि बाँसै लिएर आएछ। बाँस धेरै ओसार्यो आज त नि, किन हौ यस्तो धेरै बाँस ओसारेको?
त्यो दाउरा पनि हो नि त।
दाउरा हो यो चाहिँ।
यो चाहिँ दाउरा बाँसको धेरै काम छ।
ल ठिक छ। सेउला खोइ त नि, सेउला खोइ?
सेउलो भाउजू तलबाट ल्यायो नि।
ए मेरो गोरु दुइटै त छैन त। ल ठिक छ। अनि त्यस पछाडि चोया के लाग्यो त?
अब ओइलिनु पऱ्यो नि हौ,
अनि बाँस ओइलेपछि त चोया काटिन्छ त।
नरम हुन्छ नि।
ए हो र?
भोलि चाहिँ त्यहाँ पानी चर्किन्छ कि अनि ढक्कसँगले के होला गएको।
ए अँ ल ठिक छ नि। गफ गर्नु निस्क्यो नि त यता मासतिर। ए मकेर पुरै दुइटो भएको रहेछ नि त बाँस त।
त्यो बारेको बाउरा मैले अब नेताहरूले एउटा बन्दुकको व्यवस्था गरिदिनु पर्यो, बाँदर पस्ने आरी खुकुरीले भागेन।
ल एकछिन गफ गरौँ। मैले भनिसकेको छु त नि, तिमीले अस्तिको माग मैले सम्बोधन गर्दै म फेसमा हालिदिइसकेको छु त, ग्याटिस चाहियो भन्ने कुरा छ।
ग्याटिस एक घर एक ग्याटिस,
वडाले चाहिँ के गरिदिनु पऱ्यो भन्दा बाँदर नियन्त्रणको लागि एक व्यक्ति एक ग्याटिस।
एक ग्याटिस 100 रुपियाँ वानली।
आइज नि गफ गर्ने एकछिन, कहाँ हिँडाइराखेको अनि
भोक लागेन?
भोक लाग्यो भने त धुँदा भइहाल्छ नि।
यस्तो बोका हामी बिहानदेखि खोइ अहिलेसम्म भोकै लागेको छैन त केही।
मलाई भोक लाग्यो आज भात।
हामी खोला पुग्यौँ, तल पुग्यौँ, कहाँ पुग्यौँ।
ए के छ त नि यहाँ, लु बसौँ त। महिला वडा सदस्यज्यू।
एउटा त्यो अभियानै नचलाए भएन के, यी ग्याटिस बोकेर हिँड्छु।
अँ माग के हो अब यहाँ आइहाल्नुभयो चाहिँ
यी साँच्चै पो त। ए
मलाई थाहा छैन
स्थानीय सरकार आइहाल्नुभयो हाम्रो, जे जस्तो भए पनि ए दिनुपर्ने भएन।
रस अङ्कललाई त किन्नै पाएन।
अनि
एकछिन जोक
अनि यहाँ त औषधि बनायो त नि, यो त
यसरी देखाए चाहिँ भाग्दो रहेछ।
ऊ सेनिटाइजर त्यो
ए यो ग्याटिस देखाउँदा चाहिँ भाग्छ बाँदर, नभएदेखि मरे भाग्दैन।
सेनिटाइजर।
ढुङ्गाले हान्यो भने टुप्पामा गएर हाँस्छ।
नवीकरण कहाँ सकिनु, सकेको छैन।
सकियो नवीकरण आजबाट कहिलेसम्म? अहिले चाहिँ अब त्यो
दाउरा लिएर आएको फेरि
भोलिसम्म जानुपर्ने। ए पर्सि।
फिजिकल हुनुपर्ने छ अम्ला सम्लाकै फिङ्गर प्रिन्टहरू होइन।
अहिले चाहिँ मैले पुरै सिकिसकेँ नि, त्यो बाजेको गरिदिनु पऱ्यो भनेर क्या, उनी अटै लगाएर जानुपर्छ नि त।
ए ए
त्यहाँ नेट कनेक्ट भयो भने गरिदिनु पऱ्यो भनेर
कसको बलेको
ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल ठिक छ। के चिन्ता गर्नु त अब चाहिँ नि, अब सकिन लागिसक्यो काम।
नेट त अनि बिनेकोमा छैन, कसकोमा पो राखेको थियो बिनेको
अब यो कहिलेसम्म हो, कति गतेसम्म हो?
15सम्म।
ए 15सम्म रहेछ। अनि कौन्द्रेम पारामा चाहिँ यहाँ गफ गर्छौँ। मेरो गोरु छ, आज धेरै समय पछाडि मैले गोरु खोलेको आज।
चिनेन होला है।
चिन्ता किन नचिन्नु र बिहान बेलुका देखिरहेको हुन्छ।
मेरो त मुन्टै एकहोर भएछ हौ।
मेरो पनि त्यस्तै माछाकोमा लाग्यो भने चाहिँ राईको त्यस्तै मेरो यस्तो यस्तोबाट नभएर
टिकेको हो, त्यस्तै भएर छ, टिकेको चलाउनै भएको छैन।
ए माछाको पनि लाग्यो होला।
मुन्टो के भएको छ त्यस्तै। यो समय सबैको त्यस्तो मुन्टो यो यस्तो भएको त्यो उनी भएको छ कि क्या हो
मेरो यो अस्तिसम्म एउटा हात यस्तो उचाल्नु हुँदैन थियो, अहिले चाहिँ फेरि आफै निको भयो।
त्यो धेरै निहुरेर होला हौ, म त बिहानदेखि गएको
निहुरेर मेरो चाहिँ खनेर हो, म दाहिनेमा चलाउँछु नि त।
होइन। त्यो सुरा सिरानीहरू हुँदाखेरि सुताइहरू बिग्रिँदाखेरि पनि एउटा हुन्छ।
खोइ 2-3 दिन भइसक्यो दुखेको।
अर्को अरू त फेरि के कसरी हो, मेरो त अस्ति त्यस्तै भएको
ल अब यिन गोरु लिएर स्कुल डाँडा चिया खानु, बिउ खानु
थियो। स्कुल डाँडा गइसकेपछि के चिया खानु, गइसकेपछि त अब त्यो पनि फेरि कौन्द्रेम पासामा गइसकेपछि पवन
त्यो मुस्ताङ
त नि
राईले चाहिँ अनि चिया खान्छ नि त, आएको चिया पनि छोडिन्छ नि।
बाँस काटेको उछिटेर आएर टेक्यो
तिम्रो आज बिहानदेखि त्यो सुँगुर काटेको हिजो होइन, बिहान मुख धुँदैन
यति काट के को
आमाम हेर्नु
खै अहिले अहिले
ऊ बाँसले उछिटेर आएर टेक्यो भने पर खोला 8 घन्टा ढालेर आएको, अनि यो लिएर आएको।
मान्छेले कत्रो कत्रो सुँगुर राँगा छिनाउँछ नि, एउटा खुट्टै छिनाउनु नसक्ने अङ्कल पनि।
तेरो बाजे यहाँबाट पो त, ए
अनि गालामा के त्यो खुन देखिरहेको छु मैले होइन,
यहाँ पनि छ गाला फोन।
त्यो त गालामा चाहिँ मैले अघिदेखि निकै धेरै भइसक्यो देखेको।
यहाँबाट पो त, ए रम भेटेको भन्नु यो चप्पलबाट।
त्यहाँबाट
आमामा है नभए त अनि छिनाउँदो रहेछ त।
यो चप्पल नभए त खलाइ बनाएको, ए चप्पलबाट छिरेर पो त नि। यसरी पो गरौँ गर्छ। यो त आज चप्पल माथिबाट काटेको।
त्यो चप्पल नभएको भए चाहिँ तिम्रो खुट्टा निकै मजाले काट्ने रहेछ। त्यस्तै छ, गोठालामा भेटिन्छ, गफ गरिन्छ। आज चाहिँ रमाइलो हिसाबले बितिरहेको छ गोठाला। तैँले के के पढिस्?
मैले नेपाली पढेँ,
अँ नेपाली मात्रै पढिस् अनि अरू पढिनस्?
नेपाली, इङ्ग्लिस
इङ्ग्लिस पनि पढिस्? अनि
अनि इङ्ग्लिस
कति कति कक्षामा पढ्छस्?
4।
त चारमा पढ्छस्?
हजुर,
चारमा कतिवटा विषय हुन्छ?
4मा 7वटा।
हेलो, म यहाँ कल्द्रेम्पा घरमाथितिर छु। पैसा कहाँबाट हुनु, छैन पैसा। धेरै दिन पछाडिको गोठालामा आज लगभग लगभग मजा आयो। मजा भन्दा पनि के हुन्छ भन्दा गोठालामा त्यति धेरै केही कामै हुँदैन, गोरु गोठाला गर्ने त्यस्तै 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 हुन्छ। अनि यसो गफगाफ गर्ने भेटेको मान्छेहरूसँग त्यस्तो भयो। भेटेको मान्छेहरू सबैसँग चाहिँ मैले भ्लग सुनाएँ, तर धेरैजना मान्छे बाटोमा गोठाला गरिसकेपछि बाटोमा धेरैजना मान्छे भेटिन्छ। अनि अहिले चाहिँ अब म यहाँ फर्किनु लागेको छु, मेरो गोरु यतातिर छ। यति भन्दै आजको अब गोठालाको स्पेसल त्यस्तो डेन्जर खालको भिडियो त केही पनि बन्दैन। त्यही बिहानदेखि बेलुकासम्म गोरु चरिराख्ने हो, गोठाला गरिराख्ने हो। त्यसो अरू अरू त्यस्तो धेरै डेन्जर खालको कन्टेन्ट बनाउनु गाउँठाउँको यस्तै गोरु गोठालाको पनि एउटा यसो छुट्टै खालको किसिमको भिडियो भन्छ। अब गोठाला गरिराख्नु त त्यति वास्ता हुँदैन, गोठाला नगरिकन अब देश विदेश बाहिर कहाँ कतिरहेको मान्छेलाई चाहिँ यो गोठालाको पनि एक प्रकारको झझल्को चाहिँ आउँछ नि। अनि धेरैजनाले अब गाउँमा त गोठाला गरेकै हुन्छ जसले पनि, त्यही भएर यसो सम्झनाको लागि भनेर एउटा भिडियो बनाउने कोसिस मात्रै गरेको मैले। अब भिडियो यति नै अब इन्डिङ गर्न चाहन्छु। घर लाने बेला भइसक्यो, लाँदैछु भनौँ न, घर गोरु घर लाँदैछु। मच्छरले लामखुट्टेले टोकेर फेरि घारीतिर चाहिँ झन् पनि मारो। जसले भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अर्को ब्लग्स अर्को एपिसोड आइ नै हाल्छ। त्यतिन्जेलसम्मको लागि यहाँहरूलाई बिदा माग्न चाहन्छु। यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो पवन राई भ्लग्स युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु।